हेलो, जय मसीह हजुर सबैजनालाई। म सुसन लिम्बू र हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ र आशा गर्छु हजुर सबैजना आरामै सन्चै कुशलै हुनुहुन्छ होला है। र म पनि सन्चै छु, कुशलै छु, आरामै छु। र अहिले भने चाहिँ म पोखरामा छु है। पोखरा आएको पनि धेरै समय भइसक्यो र यसरी भिडियो बनाउने एकदम धेरै सोच थियो र अब सोच्दा सोच्दै अहिले चाहिँ अब लगभग घर वापस जाने बेला भइसकेको छ है। जे भए पनि आज चाहिँ म भिडियो बनाउँछु नै। र यो भिडियोलाई म स्टार्ट गर्नभन्दा अघि चाहिँ हजुरहरूलाई एकदम मेरो हृदयबाट नै प्रभुमा भइकन धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कारण किन भन्दाखेरि चाहिँ हजुरहरूले मलाई यसरी कमेन्टको मार्फत है, पर्सनल म्यासेजेसहरू गरिकन यति धेरै उत्साह दिनुभएको छ। अनि जस कसैले यी सबै कुरा नगरे तापनि हजुरहरूले मलाई प्रार्थनामा याद गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद है। यसरी नै मेरो निम्ति प्रार्थना गरिदिनु होला, मलाई उत्साह दिइरहनु होला, प्रभुको प्रशंसा गर्न पाऊँ, यसरी नै जानी नजानी प्रभुको स्तुति गाउन पाऊँ भनिकन। र त्यति नै हो। अब अहिले चाहिँ मेरो हस्बेन्ड एकछिन गेस्टलाई भेट्न निस्कनु भएको छ। अनि उहाँ आएपछि चाहिँ अब यताउता जाने अनि त्यहाँ गएको यसो क्लिप्सहरू हाल्छु। So till the time, see you. Hello, welcome back again. र मेरो हस्बेन्ड चाहिँ आइसक्नु भएको छ र अहिलेसम्म चाहिँ म गीतहरू गाउँदै थिएँ अनि मेरो हस्बेन्ड आइसक्नु भएको छ र रेडी भएर आउनु भनिसक्नु भएको छ उहाँले। सो म चाहिँ रेडी भएँ। अब चाहिँ म तल जान्छु अनि उहाँको जहाँ जहाँ काम हुन्छ त्यहाँनिर यसो पछि गर्दै जाने होइन, उहाँले बोलाउनु भएको छ तर जाने, गएर चाहिँ कहाँ कहाँ हुन्छ, म जहाँ जहाँ उहाँ जानुहुन्छ म त्यहीँ देखाउँछु। So as usual, stay tuned. शुक्र राई, जय मसीह भन्नु। भिडियो बनाएको मैले।
जय मसीह।
नहेर्नु है त्यहाँ बाटो हेर्नु। हामी चाहिँ अब निस्किसकेको छौँ है। हस्बेन्डको केही कामको कारणले गर्दा अलिअलि के के सब्जीहरू पनि किन्नु भन्दै र हामी चाहिँ अलिअलि भोक लागेको कारणले गर्दाखेरि चाहिँ यो स्टेसन भन्ने रेस्टुरेन्टमा अर्डर गरेर वेट गर्दै बसिरहेको है। के के चाहिँ गऱ्यौँ न अब वेट गर्नुको लागि चाहिँ। हस्बेन्ड त झन् अब बल्ल बल्ल वेट गर्दाखेरि चाहिँ हाम्रो एउटा अर्डर चाहिँ आइपुग्यो। त्यो चाहिँ हो लाफिङ है, ड्राईमा पाउँदो रहेछ।
कान्छी?
यो चाहिँ मात्र 100 रुपिसमा चारवटा।
अहिले माथि बजार निस्केको एकछिन बल्ल। हुन्छ। अब खासमा? ल। ल, ल, ल।
लाफिङ खाएपछि चाहिँ हाम्रो खाजा सेट आइपुगिसक्यो है। अनि अब यो चाहिँ त्यस्तो हेल्दी त थिएन र पनि मजाले खायौँ है। हो? लास्ट टाइम यो साइड आउँदाखेरि चाहिँ यो घरहरू देखेको थिएँ र आज चाहिँ मैले यो क्याप्चर गर्दैछु, किनभने यो चाहिँ एकदम पुरानो स्टाइलकोहरू रहेछ है। यहाँ पनि छ एकदम भिन्टेज टाइपको। मलाई चाहिँ एकदम मन परेर यो मैले भिडियो गरेँ। हजुरहरू पनि हेर्नुहोला। हामी चाहिँ अब बजारबाट फर्केको, यी सामानहरू। ला, साग झन्डै झरेछ।
सपिङ गरेको त खिच्नु होइन त?
खिचिनौ। धेरै बिजी। ला, झन्डै मेरो दाल पनि झऱ्यो। भर्खर आइपुग्यो। भर्खर सौदाहरू लिएर आएको। सौदाहरू गर्नु गयौँ, अलिअलि खाजाहरू खायो। अनि साग 100 रुपियाँ मात्रै अरे एक बिटाको। दालहरू ल्याएको, यिनीहरू सब्जी पनि के ल्याउनु ल्याउनु कन्फ्युज। अब चाहिँ खाना बनाउँछु, ड्रेस चेन्जहरू गरेर फटाफट, अनि खाने अलिअलि, अन्त त्यहाँदेखि फेरि वक गर्ने। पोखरामा कति गर्मी भयो?
70% छ।
के छ अरे?
कति पर्सेन्ट छ भनेको नि।
पर्सेन्ट हुन्छ कि डिग्रीमा हुन्छ हौ?
डिग्रीमा।
फ्यान खोलेर बस्ने अवस्था।
जस मैले अरू बेला लेखेर राख्थेँ होइन।
ए, छोड्नुहोस् त, यो अलिकति देखाइदिउँ।
अझै प्रेम टोनी दाईको।
The man who stare at the mountains.
Prem's Nepal Trek. Prem's Nepal Trek.
YouTube channel हो हाम्रो टोनी सरको।
मेरो त्यो ब्याग दिनुहोस् त, स्ट्यान्ड दिन्छ।
यो तपाईँको सिग्नेचर ब्याग। सुक्रस best friend Sonam, take this. अब हामी घुम्नु जाने।
के चाहिँ गेस गर्नु?
ओ, के छ त्यहाँ? पैसा, पैसा छ तर हाम्रो होइन। अब हामी वकमा जानु आँटेको। यो चाहिँ हाम्रो मेरो हस्बेन्डको। तपाईँ यो लाउने यो जुत्ता?
के?
म त चप्पलमै जाने। इस, धरानमा किनेको चप्पल पोखरामा लाउन आँटेको। यो त फेमस नेपालमा त यो फेमस, सिक्किममा त थाहा भएन। पत्तो थिएन कहाँ जाने मृत्युपछि भनेर। अहिले चाहिँ म मेरो पतिलाई पर्खिरहेको छु। पति भन्नु, श्रीमानलाई पर्खिरहेको छु एकछिन वकमा जाने भनेर है। अनि खाना खायौँ अघि नै, भिडियो बनाउनु बिर्सेछु। मैले खाना पकाएको थिएँ, मिठो भयो? आयो, मिठो भयो?
एकदम
मिठो भएन, मलाई याद छ।
मिठो छ।
म कहिले मिठो पकाउँदिनँ।
रस मिठो, it was मिठो।
मिठो छ। त्यो टुरिस्टहरूले भने जस्तो मिठो छ। यहाँ मेरो हस्बेन्डको आप्पाले बनाएको डोको देख्दैछ, हेरिदिनुहोस् त।
मिठो छ।
डोको।
देख्दैछु।
अब हामी जाने। हेलो हेलो, फ्ल्यासलाइट देखाएको होइन, मैले भिडियो बनाएको।
हेलो। ओके।
अब हामी चाहिँ वक गर्नु गएको। तपाईँ जुत्ता लगायो?
ल
यसमा त चप्पलै लगाएको।
ठिक छ, जुत्तामै जाउँ।
पक्रिदिनु न, म लक गर्छु है, रेकर्डिङ भइरहेको भिडियो।
ओके, लक गर्नुपर्छ नि। हो।
होस्, अहिले बन्द गर्नु। हामी चाहिँ अब वकमा निस्केको। मान्छेले हेर्दैछ। हामी चाहिँ अब वकमा, नाइट वकमा निस्केको।
एकदम राम्रो।
यति धेरै हुन्छ मान्छे चाहिँ। पेन्डा धेरै मोटायो भनेर कुदिरहेछ। मलाई पनि त्यही भइरहेछ हुन त, तर आज चप्पल लगाएकोले म कुद्दिनँ। यस्तो राम्रो देख्छ। यो चाहिँ ओपन हाउस पोखराको। लास्ट टाइम हामी यहाँ गएको थियौँ। यो पिङमा चाहिँ म कहिल्यै चढेको पनि छुइनँ, चढ्नु पनि सक्दिनँ। लाइट आयो, अघि लाइट गएको थियो। सो let's see, मेरो हस्बेन्ड चाहिँ कहाँ आउनुहुँदैछ? ए, आउनुहुँदैछ ऊ पर, ऊ कुद्दैछ। हामी चाहिँ यहाँ फेरि यता साइडमा आएको। अघि म त्यहाँ साइडबाट खिचेको थिएँ, यता साइडबाट यति राम्रो देख्छ। And here is my husband.
पसिना आएको होइन,
पसिना हो?
कुदेको नि।
ए हो रहेछ। केमा पुछौँ यसमा?
छोडिदिनु।
ग्रिन। यो फुड ट्रक चाहिँ साह्रै दामी लाग्छ मलाई। चाहिँ लेक साइडको कर्नर, फुड ट्र्याकको एन्डमा आइपुगेको and he's busy working on. हामी चाहिँ भर्खर आइपुग्यौँ है, अनि वकहरू गरेर। म त त्यस्तो आज त त्यति बेसी सधैँ जस्तो त्यति कुदिनँ है, अनि नर्मल यसो वकहरू गरेर हामी आज चाहिँ छिट्टै आइहाल्यौँ, किनभने अलिक यहाँनिर हस्बेन्डको काम भएको कारणले गर्दाखेरि चाहिँ फेरि वापस आइहाल्यौँ। सो अहिलेलाई चाहिँ यो भिडियोलाई म यहीँनिर एन्ड गर्न चाहन्छु। So thank you for watching this video till the end. अनि नेक्स्ट टाइम भेटौँ होला। सबैजनालाई जय मसीह। जय मसीह भनिदिनुहोस् लास्टली।
जय मसीह, जय मसीह।